लमजुङको राइनास नगरपालिका वडा नम्बर 8 हर्राबोट स्थित धर्मनाथधाममा पहिलोपटक आयोजना गरिएको बोलबम धार्मिक मेला भव्य रूपमा सम्पन्न भएको छ। साउन महिनाको पहिलो सोमबारका दिन प्रारम्भ गरिएको यस ऐतिहासिक धार्मिक यात्रामा गण्डकी प्रदेशसहित देशका विभिन्न भागबाट 1000 भन्दा बढी भक्तजन सहभागी भएका छन्। धर्मनाथ धामको परिकल्पना र निर्माणको लागि अग्रणी भूमिका खेल्नुभएका सर्वोदय सेवाश्रमका संस्थापक अध्यक्ष कृष्णराज ओलियाको संयोजनमा सम्पन्न कार्यक्रममा धर्म, सेवा र पर्यटनको सङ्गम समेत देखिएको थियो। कार्यक्रमको अध्यक्षता सर्वोदय ज्येष्ठ नागरिक आश्रमका अध्यक्ष सुखदेव रिसालले गर्नुभएको थियो भने प्रमुख अतिथि पूर्व मन्त्री शङ्कर भण्डारी रहनुभएको थियो। कार्यक्रममा विशेष अतिथि पूर्व सांसद तथा बोलबम राष्ट्रिय टोलीका नेता शङ्कर प्रसाद पाण्डे, राइनास नगरपालिकाका नगर प्रमुख खड्गबहादुर गुरुङ, बोलबम राष्ट्रिय समिति अध्यक्ष दिपेन्द्र तिवारी, विभिन्न भक्तजन र भजन मण्डली, स्थानीय अगुवा तथा जनप्रतिनिधिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। धर्मनाथ धामले धार्मिक आस्थालाई बलियो बनाउनुका साथै पर्यटन प्रवर्धनमा समेत ठूलो भूमिका खेल्ने पूर्व मन्त्री शङ्कर भण्डारीले मन्तव्यको क्रममा बताउनुभयो। यहाँको संरचना 108 शिवलिङ्ग र धाराहरू शालिग्रामको सङ्कलनले गण्डकी प्रदेशको गौरव बढाएको बताउँदै पूर्व मन्त्री भण्डारीले यस्ता स्थललाई सरकारले समेत प्रवर्धन गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। 22 वर्षदेखि देशका थुप्रै तीर्थस्थलमा बोलबम यात्रा गर्दै आएका आफूहरूका लागि धर्मनाथ धाम एक अनुपम गन्तव्य बनेको पूर्व सांसद तथा बोलबम राष्ट्रिय टोलीका नेता पाण्डेले बताउनुभयो। यहाँको शान्त वातावरण, तपस्वी भाव र भक्तजनको समर्पण देख्दा नेपालमै कैलाशको झल्को आएको समेत सो कार्यक्रममा पाण्डेले बताउनुभयो। सो अवसरमा धर्मनाथ धाममा पहिलोपटक आयोजित बोलबम धार्मिक मेलामा सम्पूर्ण भक्तजन, अतिथि, भजन मण्डलीलाई राइनास नगरपालिकाको तर्फबाट नगर प्रमुख गुरुङले स्वागत गर्नुभएको थियो। यस मेलाको माध्यमबाट राइनास नगरपालिका हुँदै जिल्लामा नै धार्मिक, सांस्कृतिक तथा पर्यटन विकासमा नयाँ आयाम थपेको समेत नगर प्रमुख गुरुङले बताउनुभयो। भक्तजनहरूले साउन महिनाका चारवटै सोमबार यही स्थलमा 108 धारामा स्नान, पूजा अर्चना, कथावाचन, भजन कीर्तन र जलार्पण गरी शिव भक्तिहरूले धार्मिक अनुष्ठान गर्नेछन्। पहिलो सोमबारको कार्यक्रममा लमजुङ, तनहुँ, गोर्खा, कास्की, स्याङ्जा, पाल्पा लगायत जिल्लाबाट आएका भक्तजन तथा बोलबम यात्रीहरूले सङ्गीतमय वातावरण सिर्जना गरेका थिए। सर्वोदय सेवाश्रमले आगामी वर्षहरूमा लमजुङका अन्य प्रसिद्ध शिवालयहरूमा पनि बोलबम यात्रा विस्तार गर्ने लक्ष्य लिएको छ। धर्मनाथ धाम परिसरमा 108 शिवलिङ्ग सहितको कैलाश पर्वतको प्रतिकृति, 1008 शालिग्राम, 108 गोमुखी धारा जडान गरिएको छ। यिनै विशेषताका कारण यसलाई गण्डकी प्रदेशकै उत्कृष्ट धार्मिक केन्द्रका रूपमा विकास गर्ने योजनामा आश्रम सक्रिय रहेको छ। आजको कार्यक्रमले लमजुङमा धार्मिक पर्यटनको सम्भावनालाई उजागर गरेको छ। भक्तजनहरूले धर्मनाथ धाममा गरेको तीर्थयात्रा मात्र नभएर मानवीय सेवा, संस्कृति र आत्मिक शान्तिको अनुभूति समेत गरे। आयोजकका अनुसार प्रत्येक वर्ष यसलाई नियमित गर्ने र अन्तर्राष्ट्रिय तीर्थस्थलको रूपमा विकास गर्ने दीर्घकालीन योजना समेत अगाडि सारिएको छ।